प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अधिवेशन अनुकूल समयमा बोलाउने बताइरहेका बेला विपक्षी दलहरूले भने चाँडै संसद अधिवेशन बोलाउन माग गरेका छन्। संसद अधिवेशन नबोलाई सरकारले एकै पटक 29वटा कानून संशोधन गर्न अध्यादेश ल्याएपछि सरकार विरुद्ध एकजुट हुने गरी संसद अधिवेशन बोलाउन माग गरेका हुन्। अध्यादेशमा रहेका केही प्रावधान जनताको हित प्रतिकूल रहेका कारण पनि विपक्षी दलहरूलाई एकजुट हुने अवसर जुरेको हो। उनीहरूको रणनीति सरकारलाई घेर्ने र आफ्ना मुद्दा स्थापित गर्ने रहेको छ। आफ्नो मिसनमा लगातार सक्रिय देखिएका प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार विरुद्ध संसदका सबै विपक्षीलाई एक ठाउँमा ल्याउन कसरत गरिरहेका छन्। तर उपेन्द्र यादवले भने प्रचण्डलाई विश्वास गर्न सकेका छैनन्। उनले आफ्नो दल विभाजन गर्न र अशोक राई समूहलाई सहयोग गर्न भूमिका खेलेका कारण प्रचण्डलाई अविश्वास गरेका हुन्। अहिले माओवादी संसदीय मोर्चामा कमजोर अवस्थामा पुगेपछि समाजवादी मोर्चा बिउताइएको छ। एमाले र काङ्ग्रेसको सरकारमा सहभागी हुँदासम्म माओवादी अध्यक्ष प्रचण्ड आफैले यसलाई व्यवस्था गरेका थिए। यही मोर्चा सक्रिय बनाउँदै माओवादी सहितको मोर्चाको बैठक पनि पटक पटक बसिसकेको छ, तर त्यो बैठकमा उपेन्द्र यादव अनुपस्थित भएका छन्। त्यसो त अध्यादेश ल्याएकोमा प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक क्षेत्रभन्दा बाहिरबाट आलोचित भइरहेका छन्। यसरी ओली सरकारको आलोचना बढिरहेका बेला प्रतिपक्षी दलहरूले पनि ओली सरकारलाई घेराबन्दीमा पार्ने, त्यसका रास्वपालाई पनि सहभागी गराउने योजना प्रचण्डले बनाएका छन्। त्यसपछि दलहरूको बैठकमा प्रचण्डले ओली संसद विघटन गरेको सही थियो भन्ने प्रमाणित गराउन लागिरहेको ब्रिफिङ गरेका थिए।
देशका दलालहरूलाई, यो देशका बिचौलिया तस्करहरूलाई, भूमाफियाहरूलाई यो कुरा सही भएन र यो गठबन्धन जो नयाँ बन्यो तपाईहरुलाई थाहा छ कसको घरमा बन्यो, कसले सक्रियता लियो, यो सबै तपाईहरुले बुझ्नु भएकै छ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, हामीले संकल्प गरेका छौँ, हामी फेरि हाम्रै वर्गतिर फर्किन्छौँ।
मोर्चाको सिंहदरबारमा बसेको बैठकमा प्रचण्डले ओलीले आफ्नो विगतको काम ठिक थियो भन्ने प्रमाणित गराउन खोजेको बताएका थिए। ओली आफूले गरेको संसद विघटन ठिक थियो भनेर अहिले पनि प्रमाणित गराउने ध्यानमा छन्। संसद छलेर अध्यादेशबाट देश चलाइरहेका छन्। प्रचण्डको भनाइलाई उद्धृत गर्दै बैठकमा सहभागी भएका एक नेता गंगा नारायण श्रेष्ठले भनेका थिए। बैठकमा प्रचण्डले आफूहरू सरकारका गतिविधि नियालिरहेको र अब हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका थिए। उनले भनेका थिए, यो सरकारको गठन नै अलोकतान्त्रिक तरिकाले भएको हो, असंवैधानिक तरिकाले गठन भएको हो भन्ने कुरा उसका गतिविधिले प्रमाणित हुँदै गएका छन्। दुई तिहाईको नजिकको सरकार हो भन्दै हिँड्ने तर अध्यादेशबाट देश चलाउनु गैर लोकतान्त्रिक भएकाले यसको विरुद्ध खबरदारी गर्नुपर्ने प्रचण्डले बैठकमा बताएका थिए। नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि सबै विपक्षीहरू एकै ठाउँमा उभिनुपर्ने र सरकारलाई खबरदारी गर्नुपर्ने बताएका थिए। उनले बैठकमा बङ्गलादेश, दक्षिण कोरिया, श्रीलङ्का लगायतका देशमा देखिएको असन्तुष्टि नेपालमा पनि भित्रभित्रै बढ्दै गएको दावी समेत गरेका थिए। अन्तर्राष्ट्रिय परिस्थिति र नेपालभित्रकै परिस्थितिले पनि उथलपुथलको सम्भावना छ। असन्तुष्टि भित्रभित्रै चरम रूपमा बढेको छ। यसलाई विपक्षी दलहरू मिलेर राजनीतिक रूपमा सेटल गर्नुपर्छ, अन्यथा अर्को लाइनमा जान सक्छ, मुलुकमा अर्को अप्ठ्यारो आउन सक्छ। नेपालको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी नेताको दावी छ। प्रतिपक्षी दलको बैठक बसेर सरकारलाई संसद आह्वान गर्ने निर्णय गराएका प्रचण्डले दिउँसो समाजवादी मोर्चाको बैठक राखेर ओली सरकारमाथि थप दबाव बढाउने निर्णय गराएका छन्। मोर्चाले 16 माघमा काठमाडौँमा कार्यक्रम समेत गर्ने निर्णय गरेको छ। लामो समय निष्क्रिय जस्तै बनेको मोर्चा अहिले फेरि सक्रिय बनेको हो। कार्यक्रमबाट जनतालाई यो सरकारले गरिरहेका असंवैधानिक कामका बारेमा जानकारी दिने निर्णय भएको बताइएको छ। प्रचण्डसँग अविश्वास बढेपछि यादवले साथ दिन छाडेका छन्।
विपक्षी मोर्चामा उनको संलग्नता देखिन छाडेको मात्रै होइन, उनीहरूले गरेका निर्णयमा समेत यादवको असहमति रहने गरेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।